2072 साल वैशाख 12 गते विनाशकारी भूकम्पले ऐतिहासिक, पुरातात्विक एवं शाहवंशीय उद्गम थलो गोरखा दरबारलाई नराम्ररी क्षति पुर्याएको थियो। तत्कालै पुनर्निर्माण अघि नबढाए पनि दरबारमा रहेका मन्दिरहरूको भागलाई छोडेर दरबार मात्र पुनर्निर्माण गर्ने काम 15 महिना अघि सुरु भएको थियो। तर पछिल्लो समय दरबारको निर्माण कार्यले गति नलिएपछि समय सीमाभित्र पुनर्निर्माण हुने सम्भावना न्यून देखिएको छ। ठेकेदारले कामदारको अभाव र सामान ढुवानीको समस्या देखाउँदै निर्माणमा ढिलासुस्ती गरिरहेको छ।
त्यही यो पटक पटक चाहिँ यो दरबारको चाहिँ संरचना निर्माणकै क्रममा चाहिँ इस्टिमेट परिवर्तनका कुराहरू भइरहेको छ। जहिले पनि प्राविधिक यहाँ उपलब्ध हुँदा हामीसँग चाहिँ त्यो प्राविधिक इस्टिमेट नै परिवर्तन भन्ने कुरा आएछ। पहिला यहाँको पुरानो चाहिँ झ्याल ढोकाको जुन काठ संरचना थियो त्यही नै जडान गर्ने भन्ने कुरो थियो। पछि त्यो संरचनाको पनि इस्टिमेट परिवर्तन भएको भन्ने आइरहेछ।
भनेपछि यो समयावधिभित्र बन्छ भन्ने कुरामा विश्वास गर्न सकिँदैन।
हामी त अहिले त आशा गरौँ, किनभने सम्झौता हुँदाखेरि जुन रकम र चाहिँ डेट एउटा निर्धारण भएको छ, त्यो डेट नगुज्रिँदासम्म त आशा गरौँ बन्छ भन्ने, तर यो कामको प्रवृत्ति हेर्दा चाहिँ आशा गर्ने ठाउँ चाहिँ कमजोर बन्दै गएको चाहिँ अनुभूति हुन्छ।
काम सुस्त भएकाले 2076 पुसभित्र दरबारको निर्माण सक्ने योजना पूरा नहुने देखिएको छ। दरबार पुनर्निर्माणका लागि पुरातत्व विभागले 4 करोड 37 लाखमा ठेक्का सम्झौता गरेको थियो। नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्मस्थल रहेको यो दरबार नेपालको महत्त्वपूर्ण ऐतिहासिक स्थल मानिन्छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा।